अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मकालु गाउँपालिकाको वडा नम्बर 3, यहाँको वाडामा यो चालु आर्थिक वर्षमा के कस्ता योजनाहरू सञ्चालन भए?
चालु आर्थिक वर्षमा मकालु गाउँपालिका वार्ड नम्बर 3 मा विशेष गरी अब यो भौतिक निर्माणका कुरा भन्ने त यो अब सधैँ चल्दै आएको विषय हो होइन। त्योभन्दा बाहेक संस्कार र संस्कृतिसँग सम्बन्धित अनि कृषिसँग सम्बन्धित विशेष कार्यक्रम चल्यो।
जस्तो कतिपयमा त पालिकाहरूमा अथवा वाडाहरूमा चाहिँ योजना सम्झौता हुने तर फरफराक नहुने अवस्था छ। अहिले त असार मसान्तको नजिक छौँ, योजना अब सम्झौता गर्ने भन्दा पनि फरफराकको अन्तिम चरणमा छ। अहिले योजना सम्झौता भएर फरफराकको चरणमा भएको नम्बर 3 को योजनाहरू चाहिँ कति छन्?
अब छैन धेर, सम्भवतः मलाई लाग्छ 2-4वटा त्यस्तै होला, 4-5वटा।
अनि कतिपय त यो भुक्तानीमा चाहिँ समस्या भयो भन्ने उपभोक्ताहरूको गुनासो सुनिन्छ। 50% मात्रै भुक्तानी गर्ने अरे, अरू बाँकी हामीले कसरी भरपुर गर्ने भन्ने उपभोक्ताहरूले काम गरिसके पछाडि भरफराक नहुँदाको समस्या त्यो छ नि।
होइन, अब राज्यदेखि गाउँपालिकालाई 4 किस्तामा पैसा निकास आउँदो रहेछ। पहिलो र दोस्रो निकासा त्रैमासिक निकासामा फुल पैसा आयो, तेस्रो निकासामा 45% कटिएर आयो, चौथो निकासामा 25% कटिएर आएपछि त्यो 45% र 25%को प्रभाव भयो। वास्तवमै अब दुःखका साथ भन्नुपर्छ, यो उपभोक्ता समितिलाई एउटा पीडा त थपियो होइन, नोक्सानी भयो, हामी पनि दुःखी छौँ यो मामलामा। अब के गर्ने, चाहेर पनि केही गर्न नसकिने राज्यको अवस्था त्यस्तो रह्यो। अब यो यसमा मार पर्नु भएको छ उपभोक्ता समितिहरू। अब अस्ति कार्यपालिकाको मिटिङमा पनि यो कुरा उठ्यो र गम्भीर ढङ्गले उठ्यो। अब आउने वर्ष आर्थिक दायित्व सार्दिने काम भएको छ। अब भदौको अन्तिमतिर हामी निकासा गरिदिने पक्षमा जान्छौँ।
भनेको जति उपभोक्ताहरूले पैसा पुरा पाएको छैन उनीहरूले करिब भदौ अन्तिमसम्ममा पैसा पाउँछ।
50% निकासा पाउनु भएको छ, अब बाँकी 50% भदौको अन्तिमतिर निकासा हुन्छ भन्ने एक प्रकारको अहिलेसम्मको टेन्टेटिभ अब त्यो छ। अब भोलि गएर एउटा राज्यकै परिस्थिति तलमाथि पऱ्यो भने त कसले के भन्न सकिन्छ र होइन। त्यहाँसम्म धैर्य गर्नका निम्ति म सम्पूर्ण उपभोक्ता समिति 3 नम्बर वडाको मात्रै नभएर सम्पूर्ण मकालु गाउँपालिकाभरिको उपभोक्ता समितिज्यूहरूलाई हामी हार्दिकताका साथ आग्रह गर्छौँ।
कतिवटा योजना थियो तपाईँको वाडामा यो चालु आर्थिकमा?
चालु आर्थिक वर्षमा करिबन 30-32 समथिङ थियो।
भनेको वडा सहित र पालिका प्रदेश केन्द्रबाट भनेको बजेट चाहिँ कति हो?
सबै बजेट 2 करोड ए 1 करोड 53 समथिङ थियो। मैले एकिन डाटा त अब त्यो अर्को डायरीमा ल्याएको थिएँ।
वाडाको बजेट चाहिँ नै वाडामा आएको सिलिङ कति थियो तपाईँको?
जम्मा जम्मा अब पहिला होइन, वडामा आएको त 60 लाख।
60 लाख। यो कतिपय योजनाहरू चाहिँ वाडाले 50,000 20,000 को पनि योजना सञ्चालन गरेको देखियो। तपाईँको वाडामा चाहिँ त्यो किसिमको योजनाहरू सञ्चालित भयो कि भएनन्?
भयो।
भए।
कार्यपालिकाको निर्णयले 2 लाखभन्दा मुन्तिराको मुनिको बजेटिङ गर्न नपाउने भन्ने एक प्रकारको निर्देश गर्यो। हामीले बनाउँदा 2 लाखकै सिलिङ बनायौँ, तर एउटा अब वडा कमिटी त्यो 2 लाख बनाइएको सिलिङभित्र चाहिँ हामीले 2-3वटा योजनाहरू मर्ज गरेका थियौँ। पछिबाट चाहिँ त्यो वडा कमिटीको बैठकले विभाजन गरिदिएर सम्बन्धित तत्त समूहलाई दिने काम गरियो अथवा तत्त योजनाहरू अथवा त्यो समूह अथवा कुनै पनि एउटा होइन टोल कमिटीहरूलाई दिने काम गऱ्यौँ। अब यो भन्दा 50,000को योजना नगरिदिए हुने भन्ने कुरा पनि अब त्यो एक हदसम्म ठिक हो। फेरि कहिले कहिले के पनि हुन जान्छ भने त्यो 50,000को नभई नहुने खालको योजना पनि भइदिन्छ। अनि वडा भनेको स्वाभाविक रूपले सानो योजना विनियोजन गर्ने एउटा थलो हो होइन, सबैभन्दा सानो खालको योजना, सानो प्रकृतिको योजना वडामा, अलिक ठुलो प्रकृतिको गाउँपालिका, त्योभन्दा अलिक ठुलोको प्रदेश, त्योभन्दा माथिको सङ्घ भन्छ। अनि हामीले त फेरि त्यति मात्र पनि होइन, चित्त बुझाउने काम पनि गर्नुपर्छ। फेरि अब चित्त बुझाउने नाममा त अब चित्त बुझाउने नाममा जहीँ तहीँ त गर्नै हुँदैन, त्यो एउटा हामीमा पनि त्यो खालको एउटा अब हुनै पनि पर्यो होइन।
सबैभन्दा नजिकको सरकार।
चित्त बुझाउने नाममा फरर बाँड्ने त्यो त होइन, तथापि पनि त्यो एउटा उनीहरूको समस्याको प्रकृति हेरी हामीले विनियोजन गर्नुपर्छ, बाध्य छौँ यो मामलामा चाहिँ हामी।
अनि अरू ठाउँको कतिपयको अभ्यास हेर्दाखेरि चाहिँ जस्तो पालिका आएर भुक्तानी लिँदा अथवा त्योभन्दा अगाडि सम्झौता गर्दा लगायतको झन्झटिलो जुन प्रयासहरू उपभोक्ता समितिले झन्झटको रूपमा लिन्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो योजनाभन्दा बढी खर्च पो हुने रहेछ भन्ने किसिमको सुनिन्छ नि।
होइन, त्यो एकदम हो। अति नै विषयलाई अहिले मध्यनजर गरेर मकालु गाउँपालिकाले चाहिँ अस्तिको भर्खरको कार्यपालिकाले एउटा निर्णय पारित गरेको छ। अबको सम्झौता चाहिँ वडामा त नभइकन अब त्यहाँ अब आउने दिनदेखि चाहिँ यो आर्थिक वर्ष, अब आउने आर्थिक वर्षदेखि चाहिँ प्राविधिक पनि वडामै राख्ने, अनि वडामा राखिएको प्राविधिक र सचिवले सबै आवश्यकीय एउटा सम्झौतासँग सम्बन्धित कागजातहरू वडामा मिलाउने र ती दुईजनाले चाहिँ यहाँ गाउँपालिकामा ल्याएर सम्झौता गर्ने भन्ने निर्णय भएको छ। त्यो हजुरले भने जस्तो त्यही समस्यालाई लक्षित गरेर, किनभने अब यो राजनीति भन्ने कुरा हामी जनप्रतिनिधि भन्ने भनाउँदाहरूले चाहिँ जसरी हुन्छ एनी how स्थानीयमा सहजता ल्याउनु पर्यो नि त यसले त। अब राजनीतिको नाममा होइन, विकास निर्माणको मामलामा स्थानीयमाथि एक प्रकारको अप्ठ्यारोपना, असजिलोपना र एक प्रकारको नोक्सानी हुने खालको कामहरू त गर्नु भएन। त्यसैले अब त्यो सजिलोपना ल्याउनको लागि अहिले हामीले त्यो निर्णय गरेका छौँ र अब सम्भवतः मलाई लाग्छ त्यस्तो हुँदैन। अब प्रत्येक वडामा छवटा वडामा चाहिँ सचिव र के अरे प्राविधिकले सबै के अरे उपभोक्ता समितिसँग फर्महरू सङ्कलन गर्नुहुनेछ, सबै कागज त्यहीँ नै मिलाउनु हुनेछ, अथवा दुईजना ल्याएर यहाँ हाम्रो कार्यकारी सरसँग चाहिँ सम्झौता गरेर फर्काउनु हुनेछ। त्यसैले गर्दाखेरि सम्झौता चाहिँ यहाँ आएर गर्नु नपर्ने परिस्थिति सिर्जना गर्न खोजेको छौँ।
त्यति भयो भने पनि वडामा सञ्चालित योजनाहरूको जो उपभोक्ता समिति हुनुहुन्छ उहाँहरूलाई चाहिँ निकै हात पुग्छ, किनभने जस्तो उहाँ 6 नम्बर 4 नम्बर लगायतको वडामा उपभोक्ता समितिहरू हुनुहुन्छ नि जो योजना सञ्चालन गर्ने, उहाँहरू आउनको लागि एक दिन अथवा दुई दिन, अनि फेरि यहाँ आएर समयमा कर्मचारी भएन अथवा समयमा काम भएन भनेदेखि बस्नै पर्ने बाध्यता हुन्छ।
ठुलो नै
त्यो सम्झौतामा त्यति जान्छ भने फरफरा गर्न पनि त्यतिकै झन्झटिलो प्रयास त छ। त्यो भएकोले यदि त्यसरी घुम्ती शिविरको रूपमा अथवा वडाबाटै कलेक्सन गरेर सचिव मार्फत पालिकामा ल्याएर सम्झौता गर्ने प्रयास भयो भने चाहिँ सहजता पनि हुनेछ।
होइन, यहाँ यो मामलामा त्यही त हकिम सरसँग कुरा चल्यो कार्यपालिकाभित्रै छलफलको विषयमा। तिनवटा हामीले अप्सन दिएका थियौँ। एउटा कुरा सम्झौता वडामै सचिवलाई सम्झौता गर्ने अख्तियार दिने हो कि, दिँदा पनि 5 लाखभन्दा कि मुन्तिराको योजनाहरू चाहिँ सम्झौता गर्न दिने हो कि होइन, एक।
दुई, सबै त्यो अहिले भने जस्तै उपभोक्ता समितिहरूसँग त्यहाँ सबै भएभरका फर्महरू कलेक्सन गर्ने अनि यहाँ ल्याएर के अरे कार्यकारी सरसँग चाहिँ सम्झौता गर्ने हो कि कार्यकारी सर चाहिँ एकचोटि शिविरको जस्तो घुम्ती शिविर जस्तो सञ्चालन गरेर गर्ने भन्ने खालको तिनवटा अप्सन हामीले दिएका थियौँ।
घुम्ती शिविर,
त्यसमा कार्यकारी सरले पनि होइन, त्योभन्दा बिचकै 2 नम्बरको सबै सचिव र त्यो प्राविधिकले यहाँ लिएर आउने अनि यहाँ सम्झौता गरिदिने भन्ने खालको सहमति उहाँबाट पनि आएपछि अब आउने दिनदेखि चाहिँ त्यस्तो भएको छ।
गाउँपालिका अन्तर्गत हामीले 6वटै वडाको सार्वजनिक सुनवाई गर्ने क्रममा धेरैभन्दा धेरै स्थानीयले उठाएको आवाज पनि के चाहिँ हो भनेदेखि कम्तीमा सम्झौता गर्ने वातावरण चाहिँ वडामै भइदिएदेखि बरु त्यो फरफराको लागि झन्झट बेहोरुला भन्ने किसिमको एउटा मानसिकता चाहिँ छ। भनेको सम्झौता गर्न आउँदा जति समय जान्छ त्यही किसिमले फरफराकमा पनि जान्छ। यो दुई दुईवटा झन्झट बेहोर्नुभन्दा पनि कम्तीमा सम्झौता चाहिँ वडामा भयो भनेदेखि सहज हुन्छ भन्ने छ। अलिकति विषयान्तर गरौँ। अहिले यो असारको मध्याह्न चलिराखेको बेला विभिन्न विपदको घटनाहरू क्रमशः बढिरहेको छ। मकालु गाउँपालिका बढी पानी पर्ने क्षेत्रको रूपमा पनि चिनिन्छ।
एकदम एकदम यो नेपालकै
वडा नम्बर 3 मा योभन्दा केही अगाडिदेखि परेको वर्षाले क्षति पुर्याएको अथवा विपद आइलागेको त्यस्तो केही छ?
प्रशस्तै मलाई लाग्छ। अब अन्य वडामा त्यत्रो नोक्सानी भएन भन्ने कुरा त गर्नै हुँदैन। मेरो दाबी चाहिँ सम्भवतः मलाई लाग्छ 3 नम्बरलाई नै अलिक बढी नोक्सानी भएको छ भन्ने मेरो चाहिँ दाबी पनि हो जस्तो पनि लाग्छ। अब जम्मा जम्मी त्यहाँ अहिलेसम्म सानातिना नगनिकन 4वटा चाहिँ ठुल्ठुला घटनाहरू घटिया छन् त्यहाँ, एक ढङ्गले ठुलो नोक्सानीहरू भएको छ। एउटा आक्चेमा मकालु गाउँपालिकाको साबिक 9 नम्बर वडामा, पाथिभरा साबिक 9 नम्बर वडामा 4-5 घरले अहिले विस्थापित हुनुपर्ने परिस्थिति आएको छ, जो अहिले पनि घरमा सुत्दैनन्। अब घरै लगिहालेको अवस्था त छैन र अहिले सुत्न सक्ने अवस्था छैन।
तर सुत्न सक्ने अवस्था छैन।
त्यहाँ इन्सपेक्टरको टोलीमा उहाँको नेतृत्वमा एउटा टोली जानुभएको थियो, उहाँहरूले सबै कुरा मुचुल्का उठाएर ल्याउनु भएको छ। दोस्रो कुरा चाहिँ माथि साबिक के अरे 7 नम्बर वडादेखि बाक्ले जाने कृषि सडकलाई पनि नोक्सानी गर्दै, बिचमा रहेका खानेपानीहरू सबै नोक्सानी गर्दै झन्डै झन्डै भन्दा 2 किलोमिटर भन्दा पनि लामो एउटा पहिरो गएर तल अहिले साबिक 6 नम्बरको जस्तै रङ्गशाला छेउको खराक भन्ने ठाउँ छ, त्यहाँ 5-6 जना दाजुभाइहरूको रोपिसकेको खेत लगिया छ। एक प्रकारले आतङ्कित हुनुहुन्छ उहाँहरू, अनि त्यो पनि मुचुल्का मोटामोटी उठिसकेका छ। अनि तेस्रो चाहिँ अब अहिलेसम्मकै सबैभन्दा ठुलो पहिरो भन्दा हुन्छ यो साबिक 1 नम्बर वडाको सिरानदेखि चाहिँ माथि कृषि सडकलाई पनि एकुवादेखि पनि माथि खर्कदेखि पहिरो झरेको, एकुवा जाने रोडलाई पनि नोक्सानी गर्दै, त्यहाँ एकुवा जाने बिजुलीलाई पनि नोक्सानी गर्दै एकुवा खोलादेखि त्यो पहिरो आएको र तल एकुवामा यो फलामे ट्रस्टको पुलहरू थियो, तिनीहरूलाई सबैलाई नोक्सानी गर्दै त्यहाँ रोपिएको खेतहरूलाई नोक्सानी गर्दै तल अरुण थुरिएको छ, हाइवेलाई पनि नोक्सानी गरिरहेको छ। विशेष गरी निपाने, त्यसरी एकुवा खोला सेरफेर अनि फेदी भन्छ तल ठाक्रम फेदी नेतावीरभन्दा उतापट्टि त्यहाँका साथीहरूको बास अहिले घरमा छैन। अधिकांश साथीहरूले आफ्नो घर टहरो नै सारिसक्नु भएको छ।
कसैको 16वटा 17वटा बाख्रा लगिया छ, गाई भैँसी लगिया छ, तर एउटा राम्रो पक्ष चाहिँ मानवीय क्षति चाहिँ हुन सकेन, हुन पाएन। त्यो राम्रो पाटो। अहिले त्यस फेरमा 8-10 जना स्थानीयहरू चाहिँ घरमा बसिसक्ने अवस्था छैन। त्यसैले गर्दा त्यहाँ पनि एउटा ठुलो नोक्सानी भएको छ। अर्को कुरा चाहिँ चौथो चाहिँ मकालु गाउँ अथवा पाथिभरा साबिक 5 नम्बर वडा तल्लो गाउँमा चाहिँ गैरी गाउँमा भनौँ न, तल हाइवेदेखि माटो चाहिँ तानिदिएको रहेछ पानीले, अनि त्यसको त्यो जग चाहिँ तानिदिइसके पछाडि चाहिँ त्योभन्दा माथि जति रहेका खेतहरू अहिले सबै धजा फाटेर रोप्न नहुने अवस्थामा पुगेको छ र त्यसको धजा फाटाइ भनेको ठ्याक्कै गाउँमा पुगेको छ।
ए।
त्यसैले गर्दाखेरि अब त्यहाँको स्थानीय पनि आतङ्कित छन्। अब हामी पनि स्थानीय जनप्रतिनिधि पनि म आफै पनि त्यहाँ पुगेँ, हेरेँ। के अरे खादबारीमा सडक विभागलाई पनि फोन गरेँ। सडक विभागको इन्जिनियरले पनि के भन्नुभयो भने अब तलतिर मैले चाहिँ के सोचेको थिएँ भने ग्याबिङ स्याबिङ यताउति तलतिर तारजाली बाँधेर त्यसलाई रोक्न सकिन्छ होला भनेको, कसरी हुन्छ सडकले पनि अलिकति पहल गरिदिनु पर्यो, भएन भने स्वामीलाई त्यहाँको एउटा होइन त्यो स्वामीलाई भनिदिनु पर्यो भनेको, स्वामी भनेको ठेकेदार रोड बनाउने हाइवेको अहिलेको भनौँ न, उसलाई भनिदिनु पर्यो भन्ने खालको कुराहरू। अनि सिडिओ कार्यालयमा पनि मैले सिडिओ साहबलाई फोन गरेँ। अनि तल अब त्यो सडक विभागका इन्जिनियरले चाहिँ के भन्नुहुन्छ भने उहाँले पनि त्यो सबै हेर्नुभयो, बुझ्नुभयो, केही गर्दा पनि कुनै पनि हालतमा त्यो तलतिर ग्याबिङ जाली तार बाँधेर पनि त्यो रोकिनेवाला छैन, अहिलेलाई त्यो हिउँ त पर्खिनै पर्छ भन्ने खालको कुराले गर्दाखेरि अब यहाँ यसरी आत्तिएर बसिरहेको छु म आफै पनि अहिले। अनि अर्को कुरा थाना त्यता त्यो के अरे वडाका प्रतिनिधि त्यहाँ त कति गयौँ हामी,
भनेको सामान्य पहिरोको हिसाबै छैन, भनेको सामान्य क्षतिको हिसाबै छैन।
छैन छैन छैन, धेरैजनाको खेतहरू त्यसरी गएको छ। त्यसले गर्दाखेरि यी चार ठाउँ चाहिँ हुन् विशेष, त्योभन्दा बाहेकको त कति छन्, कति अनगिन्ती छन्। अब अहिले चाहिँ हामी वडापालिकाले के सोचिरहेको छौँ भने, स्थानीय सरकारदेखि चाहिँ के सोचिरहेको छौँ भने एक कुवामा 200 मिटर खानेपानी 50 mm को पाइप व्यवस्थापन गरिदिएको छ खानेपानीदेखि। अनि माथि अघि के अरे खरेकमा आएको त्यो 5-6 जनाको जुन खेत लग्यो भन्नेले बिचमा खानेपानी यो सिरिक गोलेचौरमा आउने खानेपानीलाई पनि नोक्सानी गरेकोले त्यहाँ 100 मिटरको बन्दोबस्त 50 mm को पाइप बन्दोबस्त गरिदिएको छु मैले। अब आउनेको लागि चाहिँ 200-300 मिटर अब कहाँ हुन्छ, म त्यही ध्यानमा छु भनौँ न, अहिले खोजाइको रफ्तारमा छु।
यहाँले कतिपय परिवार चाहिँ अहिले विस्थापित भइरहेको छ भन्ने कुरा गर्नुभएको छ नि, उनीहरूलाई चाहिँ वडा अथवा पालिका स्तरबाट राहत अथवा उनीहरूलाई सुरक्षित बासको लागि केही पहल भएको छ?
विशेष गरी त्यो थाक्राममा चाहिँ तिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने परिस्थिति आयो। उहाँहरूलाई 3जनालाई चाहिँ रेड क्रसदेखि पाल र के अरे कम्बलको व्यवस्थापन गरिदिएको छ। अब 10 थान चाहिँ खाँदबारीदेखि आउँदैछ, सम्भवतः आजभोलि आइपुग्यो होला। त्यो आउने बित्तिकै हामी वितरण गर्छौँ। र अघि भनिहालेँ यो पाइपको बारेमा छ त्यसो। र अब म यहाँदेखि वडा फर्किसके पछाडि चाहिँ वडाको तर्फबाट थोरै हामी अब के गर्न सकिन्छ र यसो चामल सामल वितरण गर्ने कार्य सञ्चालन गर्छौँ। अनि त्योभन्दा बाहेक चाहिँ अब हामीले फेरि एउटा त्यसको विपत्तिको नर्म्स चाहिँ के रहेछ भने दुई तिनवटा कुरा बाहेक त्यत्रो धेरै महत्त्व नदिँदो रहेछ। मान्छे मर्या छ भन्छन्, छ भन्यो भने चाहिँ पैसा दिने रहेछ, 10 लाख समथिङ दिन्छ क्या हो। घाइते भएको छ, घाइते छ भने चाहिँ उपचार गरिदिने रहेछ। घर भत्किएको छ, त्यसलाई चाहिँ पूर्ण रूपमा घर भत्किएकोलाई चाहिँ 50,000 दिन्छ क्या हो। थोर बहुत भत्किए यताउति नोक्सानी भएकोलाई चाहिँ 5 जनाको परिवारसम्मलाई चाहिँ भएको परिवारसम्मको घर त्यस्तो भएको छ भने 15,000, त्योभन्दा माथिको परिवारलाई 20,000 दिने रहेछ। त्योभन्दा बाहेकको त अलि यसो मुचुल्काको आधारमा यसो अलिअलि दिए जस्तो गर्ने रहेछ। अब यो कुरा चाहिँ सिडिओ साहबले भन्नुभयो। अब गाउँपालिकालाई पनि अब यहाँ यत्रो चटारा छ होइन, यो अब हिजो मात्रै हाम्रो यो एउटा गाउँसभा सकिएको छ। अब उता गइसके पछाडि हामी यता सिफारिस चाहिँ अधिकांश साथीहरूलाई गरिएछौँ, जिल्लामा गरिएछौँ। कति सम्भावना हुन्छ अब थानाले सबै मुचुल्का तयार गरे होला। त्यो वडा थानाले मुचुल्का तयार गरेको मुचुल्कालाई हेरेर त्यसैको आधारमा कसलाई कहाँ कहाँ सिफारिस गर्नुपर्ने कुरा चाहिँ हामी फरवर्ड गरिदिन्छौँ।
हामी यो कुराकानीको अन्तिममा छौँ। यो विपदको बेलामा तपाईँको वडावासीलाई के अनुरोध गर्न चाहनुहुन्छ?
सम्पूर्ण 3 नम्बर वडावासीहरूमा एक ढङ्गले अब हजुरहरूलाई भन्नुपर्ने कुरा चाहिँ के हो भने यो विपत्ति आएको छ, यसमा वडा चिन्तित छ, दुखी पनि छ, विपत्ति आयो। अब सबैभन्दा ठुलो कुरा चाहिँ पहिलो शर्त चाहिँ स्थानीयवासीहरू विपत्तिको बेला ज्यान जोगाउनु पहिलो शर्त रहन्छ। तपाईँहरूले पहिलो शर्त चाहिँ आफ्नो ज्यान जोगाइदिनुहोस्। जहाँ तपाईँहरू जहाँ अलिकति सुरक्षित ठान्नुहुन्छ त्यो ठाउँमा गएर बस्दिनुहोस्। त्योभन्दा पछाडि के के गर्नुपर्ने कुरा चाहिँ बसेर सल्लाह गरौँला। र ज्यान जोगाउनु ठुलो कुरा, ज्यान जोगाउने मामलामा चाहिँ तपाईँहरू केयरफुल भइदिनुहोस्। आउने दिनमा सकेको तपाईँ एउटा विपदमा परेका साथीहरूलाई कति मलम लगाउन सकिन्छ त्योभन्दा पछाडि बसेर सबै गरौँला।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।